नमस्ते सेवा हजुरहरूलाई खाेटाङ मिडियामा स्वागत गर्दछु र म अहिले जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 बोपुङमा छु र अहिले यहाँ चाहिँ अलैँचीको सिजन, अलैँचीको एकदम मौसम आएको छ यहाँ र अहिले यहाँ अलैँची टिप्ने सुकाउने कामहरू भइरहेको छ हाम्रो बोपुङ गाउँमा। यो बोपुङको तल्लो गाउँ अथवा युच्छान वालाङछान भनिन्छ। यो अहिले म वालाङछानमा छु र यहाँ बान्तावा वालाङहरू को बाक्लो बस्ती हो यो। यहाँ हजुरहरूलाई अलैँची टिप्ने सुकाउने देखाइराखेको छु। हजुरहरूलाई म चाहिँ यहाँ केही अलैँचीबारे हजुरहरूसँग जानकारी दिने प्रयासमा काममा लागिरहेको छु र यहाँ यो बोपुङ वालाङछानमा चाहिँ अलैँचीको खेती गर्ने एकजना विज्ञ कृषक हुनुहुन्छ, उहाँसँगको कुराकानी पनि हजुरलाई केही सुनाउने प्रयास गर्नेछु। यो अहिले अलैँची गोड्ने काम भइरहेछ, टिपिसकेर गोड्ने काम हो यो। अहिले गोड्नुमा व्यस्त हुनुहुन्छ हाम्रो बाँगाहरू। दिनी छना
को को सटाङ्गे चिया खाँदैन हो दुईजना।
मान्छादो बढी।
साथी भाउजू पहिला त्यो सुरुमा मैले।
यो अहिले म अलैँची सुकाउने ठाउँमा गएको छु र अहिले यो अलैँची सुकाउने काम भइरहेको छ। यो अलैँची सुकाउने निकै कठिन काम हो। यो धेरै आगो पनि बल्नु हुँदैन। यो हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो अलैँची यसरी सुकाइन्छ र यसलाई पल्टाइराख्नुपर्ने अवस्था अथवा पल्टाइराख्नुपर्ने हुन्छ, नत्र डढ्ने सम्भावना हुन्छ र धेरै आगो, ठुलो आगो पनि, आगोको ज्वाला पनि पार्नु नहुने रहेछ। र यहाँ एकजना हाम्रो बाँगाले सुकाइराख्नु भएको छ। सेवा बाँगा नमस्ते।
नमस्ते जेठा।
अलैँची सुकाउनु भएको?
हजुर जेठा,
ए, कति बेलादेखि सुकाउनु भएको, कति बजीसम्म सुकाउनुहुन्छ, कति घन्टा?
यो लगभग 24 घन्टा लाग्छ जेठो बेलागाली।
ए, अनि यो एक बाहन चाहिँ कतिसम्ममा सुकाउनुहुन्छ तपाईँले? कति घन्टामा एक बाहन चाहिँ सुक्छ?
6 बजी पकपकी 5 बजी जेठो धा।
बिहान 6 बजी गरेर बेलुकीको 5 बजी झर्छ?
हजुर।
ए, अनि यो तपाईँको काम चाहिँ अहिले रोजगारकै सिलसिलामा होइन?
हजुर।
कति दिन भयो तपाईँले सुकाउनु भएको?
सुमकालीन जेठो।
3 दिन भयो।
हजुर।
उहाँले सुनिहाल्नुभयो, 3 दिन भइसकेछ र यो अहिले धुवाले गर्दा अलिक उहाँलाई अलिक कठिन भयो जस्तो छ। हजुरहरूले यो सुकाएको हेरिहाल्नुभयो। यहाँ पनि अलैँची सुकाउने काम भइरहेछ अहिले, काँचो दाउराहरू लगाउँदै। यो चाहिँ भर्खर लगाएको बाहन जस्तो छ। हेर्नुहोस्, काँचो दाउराहरू यसरी लाउनुपर्छ। धेरै बलिहाल्यो भने पनि गाह्रो हुन्छ। अब यहाँ चाहिँ म एकजना हाम्रो यो टोलको अलैँची कृषि, अलैँचीमा कृषि गर्नुभएको अथवा उहाँको यो अलैँची पेसा नै हुनुहुन्छ उहाँसँग म केही कुराहरू गर्नु गइरहेको छु। भनिहालेँ, हाम्रो यहाँ यो टोलको चाहिँ एकजना अलैँची कृषक हुनुहुन्छ, उहाँसँग केही अलैँचीबारे भलाकुसारी गर्नु गइरहेको छु। सेवा बाँगा, आरामै हुनुहुन्छ?
सेवा आराम आराम।
हजुर, अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले अलैँचीको उत्पादनमा व्यस्त छु। अब अहिले फलेर फसल तयार गर्दैछु।
हजुर, अनि तपाईँले टिपिसक्नुभयो तपाईँको अलैँची?
टिपिसकेर अब छोडाउने क्रम छ, अनि छोडाइसकेर सुकाउने क्रम छ। अहिले
हजुर, अनि सुकाइ पनि सक्नुभयो कि?
सुकाइ पनि सकियो आधी उधी, अब अलिअलि बाँकी छ।
हजुर, तपाईँको अलिकति परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण कुमार राई, जन्तेढुङ्गा गा पा 2 बोपुङ।
हजुर हजुर
म यहाँको विशेष गरी जन्तेढुङ्गा गा पा 2 बोपुङको चाहिँ फर्स्ट अलैँची कृषक।
हजुर, अनि
मैले नै यहाँ चाहिँ अलैँचीको लागि चाहिँ सुरुमा खेती थालेको, त्यसपछि अरूले बिस्तारै अझ थालेको छ।
हजुर, अनि यो सुन्नुमा आएको छ यो बोपुङमा चाहिँ जस तपाईँ नै पहिलो पटक पहिलो नम्बर 1मा हुनुहुन्छ भन्ने सुनिन्छ।
हजुर हजुर, यो त कन्फर्म हो।
हजुर, अनि कति छ अलैँची खेती तपाईँको?
खेती मेरो लगभग 4 ठाउँ छ। 4 ठाउँमा मेरो एक प्लटमा चाहिँ 60 रोपनीको छ, अनि अरू 3टा प्लट गरिकन 30 रोपनी, 90 रोपनी जति छ।
हजुर हजुर, 90 रोपनी।
90 रोपनी।
हजुर, यो चाहिँ 90 रोपनीमा पहिलेदेखि नै थियो कि अहिले फैलाउनु भयो तपाईँले?
फैलाएको पछि सुरुमा त आफ्नो के अरे उ थियो पुर्ख्यौलीको खेतीहरू थियो, त्यसमा लगाइयो। अनि पछि मैले एक प्लट चाहिँ तल 3-4 जनाको प्लट चाहिँ बसाइँ जानेहरूको किनेर 2 नम्बर जन्तेढुङ्गाको 2 को 1 नम्बर वडामा छ मेरो।
हजुर। ए हजुर, पहिले त्यो बसाइ जानुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ अलैँची खेती गरेको थिएन?
थिएन, त्यहाँ एकदम धान खेती थियो, 10-12 मुरी फल्थ्यो।
हजुर हजुर।
अहिले मैले त्यसमा चाहिँ लगभग 25 मन अलैँची फलाइरहेको छु।
अनि कसरी तपाईँले चाहिँ धान खेतीलाई माया मारेर अलैँचीमा लाग्नुभयो त? हजुर
होइन, यस्तो अब धान खेतीलाई विशेष गरी अब मल चाहिने, जोत्नुपर्ने, अनि त्यो अलैँचीबाट चाहिँ अलिक पैसा पनि आउने हुनाले मैले चाहिँ थालेँ।
हजुर
अहिले मैले चाहिँ अब थालेदेखिको विशेष गरी अलैँचीको भाउ बढ्दै गएको छ, तर 3-4 वर्षदेखि चाहिँ लो भएको छ। 2500 पनि बेचियो, 2000 पनि बेचियो, त्यस्तो हो।
हजुर। अनि अहिले चाहिँ कसरी छ भाउ?
अहिले त डाउन छ, इन्डियातिर जान नदिएको कारणले गर्दाखेरि मतलब 600 700, गत साल 700 बेचियो,
हजुर।
त्योभन्दा अगाडिको साल चाहिँ अब 1300 900 बेचियो, त्यसपछि 1300, 72 सालमा चाहिँ लगभग 2000।
अहिले यो अलैँचीको भाउ यसरी घट्नुमा चाहिँ खास कारण चाहिँ के तपाईँलाई के जस्तो लाग्छ?
मलाई चाहिँ म तालिममा गएको थिएँ फिकलको पान्दाम गत माघमा होइन, त्यहाँ सरले भन्नुभयो विशेष गरी यो अलैँचीमा चाहिँ वन अलैँची घुसाउने जो चुरुम्पो भन्छौँ हामी, त्यसको फसल पनि सुकाएर अलैँची जस्तै हुन्छ, त्यो पनि मिसाएर बेचियो अरे।
हजुर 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 हजुर
त्यसै कारण उहाँ ल्याबमा जाँदाखेरि त्यसको चाहिँ असर पर्यो अरे। अनि विशेष गरी ढुङ्गा पनि मिसाउने, कतिपय किसानहरूले चिसो पनि बेच्ने, अनि यस्तो यस्तो भएर मिसावट भएर ढुङ्गा पनि मिसाउने, बालुवा पनि मिसाउने, यस्तो यस्तो भएर चाहिँ घटेको भन्ने कुरो चाहिँ पत्ता लगाइयो।
हजुर
हुन त हामी कृषकबाट त्यस्तो गएको होइन, तर त्यसरी नै व्यापारीले त्यस्तो सङ्कलन गरेर चाहिँ पठाएछन्।
हजुर। यो त अब तपाईँहरू जस्तो एउटा स्वावलम्बी व्यापारीहरूलाई अलिकति नराम्रै असर पर्यो, किसानीलाई अब तपाईँहरू यस्तो दुःख गर्नुहुन्छ।
त्यही हो। किसानलाई धेरै असर पर्यो नि। हजुर, 2000मा बेच्दै गरेको माल 2500 बेच्दै गरेको माल ड्याम्मै 600मा झर्नु भनेको त यो त एकदम लगानी नै कतिको त उठ्दैन।
हजुर हजुर। अनि यो अहिले तपाईँको चाहिँ कति मन जस्तो भयो?
अहिले मेरो ग्लोबल वार्मिङले गर्दाखेरि विशेष गरी पानीको पनि सुविधा थियो, तर ग्लोबल वार्मिङ भएको छ, सबैलाई थाहा छ यो कुरो होइन, विश्वको भूमण्डल तातिएको छ, त्यसकारण अलिकति खस्किएको छ।
हजुर
ल भए पनि मेरो 14-15 मन चाहिँ अलैँची भयो अहिले।
हजुर।
15
जे होस्, अब अहिले यो त तपाईँले यहीँ घरमै व्यापारीहरू लिनु आउँछन् होला?
यहीँ आउँछ, घरैमा आउँछ, यहीँ ट्र्याक्टर घरैमा आउँछ, यहीँ नै लायो लग्यो।
हजुर हजुर
पहिला त बोकेर लानु पर्थ्यो, अहिले चाहिँ अब घरैमा आउँछ। साहुहरू अब बेलटारतिर पनि आइसक्नु भएको छ, अनि यता बालङ्खातिरको पनि सरहरू आज अमर सर आउनेवाला हुनुहुन्थ्यो, अब भोलि पर्सि आउनुहुन्छ होला।
हजुर हजुर हजुर। अलिकति पानीले गर्दा पनि डिस्टर्ब भयो जस्तो छ।
डिस्टर्ब भयो, आज आउनु भएन।
हजुर।
तर
अनि हजुर, यो तपाईँले चाहिँ अब यहाँ यसरी अलैँची तपाईँको धेरै रहेछ, धेरै अब अलैँची हुँदाखेरि यहाँको बोपुङ 2 को युवाहरूलाई पनि तपाईँले रोजगार दिनुभएर जस्तो छ।
हजुर हजुर हजुर, मैले वार्षिक 2-2.5 लाखको रोजगार दिन्छु।
हजुर, यो त अति खुसीको कुरो, किनभने हाम्रो यस्तो गाउँमा अब गाउँमा पनि केही हुन्छ भन्ने कुरो उदाहरण तपाईँले देखाउनु भयो र यहाँको।
हजुर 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 हजुर। गत सालतिर म ठेक्का दिन्थेँ होइन, अहिले चाहिँ आफै हाजिरा लाएँ।
हजुर हजुर हजुर
ठेक्का दिँदाखेरि मैले 2 लाख रुपियाँ ठेक्का दिन्थेँ। 2 लाखमा लेबरहरूले पुरै सुकाउनेदेखि लिएर बोटमा टिप्ने होइन, अनि लाक्रा फाल्ने, अनि ढुवानी गर्ने, ल्याउने।
हजुर हजुर हजुर
मैले त आखिर बेच्न म एकजनाले सक्दिनँ, धेरै छ, 1 टन 2 टन 1 टन 1.5 टन अलैँची भनेको त कम होइन।
हजुर हजुर
त्यस कारण सबै काम चाहिँ अरूले गर्छ, अनि उहाँलाई 2-2.5 लाखको मैले चाहिँ वार्षिक रोजगार दिइरहेको छु।
हजुर हजुर। अनि यो पालि चाहिँ किन तपाईँले चाहिँ ठेक्का नदिएर गरिदिनु भयो?
अलिकति ठेक्कामा चाहिँ के भयो भन्दाखेरि ठेकेदारहरूले लापरवाही गरे।
हजुर
कसरी गरे भन्नुहुन्छ भने अब राम्रो राम्रो बोट टिपिदिने होइन, अलि नराम्रो बोट अब तपाईँको अलैँची नभएको चाहिँ ए छैन नटिप्नु भन्दा त्यतिकै झोर हो, त्यहाँको राम्रो सफा गरेन, त्यस कारण अलिकति त्यसमा गिरावट आयो।
हजुर हजुर हजुर
त्यो सबै नफालेको, राम्रो सफा नगरेको हुनाले मैले चाहिँ आफै चाहिँ अहिलेदेखि चाहिँ हाजिरा लाग्यो।
हजुर। अब जस्तै तपाईँले अब सुन्नुमा आएको छ तपाईँ बोपुङको चाहिँ नम्बर 1 किसान अलैँचीको भनेर यहाँ धेरैले सुन्नुमा आएको छ, सुनिन्छ पनि, र मैले आज आफ्नै आँखाले पनि देखेँ तपाईँकोले धेरै राम्रो फलाउनु भएको रहेछ।
हजुर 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 हजुर
यस्तै अरू पनि यो टोलमा धेरै होला अलैँची किसानहरू हुनुहुन्छ कि हुनुहुन्न होला?
हजुर हुनुहुन्छ।
हजुर
जस्तै हाम्रो गाउँमा जब मैले सुरु गरेँ होइन, सुरु गरेको मैले 20 वर्ष अगाडि हो।
हजुर हजुर
त्यसपछि क्रमशः पहिला त भाउ थिएन, भाउ अलिक बढ्दै गएपछि पहिला मलाई लाउँदाखेरि चाहिँ मलाई अलिकति नराम्रो दृष्टिकोणले हेरेँ होइन, यो मान्छे यत्रो धान खेत 10-12 मुरी फल्छ, त्यसमा जङ्गल लगायो, अलैँची लगायो, यो मान्छेले राम्रो गरेन भनेर अलिक नराम्रो दृष्टिकोणले हेरेँ।
हजुर हजुर हजुर
तर तिनै मान्छेले अहिले मलाई चाहिँ भगवान् जस्तो ठान्छन्, जबकि उनीहरूले पनि आफ्नो खोल्सी खाल्सामा लगाएर लाख रुपियाँ, 1.5 लाख रुपियाँ होइन, 3 लाख रुपियाँ, 6 लाख रुपियाँ, 7 लाखसम्म लिए होइन।
हजुर। लगाइरहेछ। हजुर हजुर हजुर
मैले 72 सालमा 80,000को भावमा बेच्दाखेरि मैले 19 लाखको आफै मैले बेचेँ, जबकि 80,000 मन थियो त्यति बेला, त्योभन्दा अगाडि चाहिँ लाख थियो।
हजुर हजुर
अनि त्यस्तो मैले आम्दानी दिन थालेपछि दुनियाँको आँखा जल्यो, गर्नुपर्ने छ भनेर सबैले चाहिँ नि फेरि लगाएपछि लेसन पायो।
हजुर। एउटा लेसन पायो। हजुर
72 सालमा तपाईँको चाहिँ नि यो बोपुङबाट 1.5 करोड अलैँची गयो, घरैबाट गयो 1.5 करोड अलैँची।
हजुर हजुर हजुर
मैले क्यालकुलेसन गरेँ, हाम्रो यो 2 नम्बर वडाको साबिकको होइन, पहिलाको बोपुङ गाविसको त्यसमा 1मा छ, 6मा पनि छ, 3मा छ होइन, 6 7मा पनि छ, यतातिर पल्लोपट्टि पनि छ।
हजुर हजुर
सबैको क्यालकुलेसन गर्दाखेरि मैले हिसाब गर्दाखेरि गएको हिसाब गर्दाखेरि 1.5 करोडको अलैँची यहाँबाट सप्लाई भयो।
हजुर। अब जस्तै तपाईँले यत्रो उत्पादन दिनुहुन्छ यो बोपुङबाट, जस्तै अब तपाईँले यो किरा लाग्यो, बिरुवा मऱ्यो, सबै तपाईँ आफै बेहोर्नुहुन्छ?
हजुर, आफै हो त्यो। अब किरा लागेको कुराहरू होइन, बिचमा रोग लागेको रोगमा के के छ त्यो चाहिँ हेर्ने, किराहरू मार्ने सबै आफ्नै छ।
हजुर। अनि यो सरकारबाट तपाईँहरूलाई केही यस्तो किरा मार्ने यो केही बजेटहरू छुट्याएकै छैन?
त्यस्तो छैन, त्यस्तो छैन।
हजुर
अब मैले तालिममा चाहिँ पठायो मलाई, इलाम गएँ फिकलको पान्दाम, त्यसमा सबै कुरा बुझेको छु मैले होइन।
हजुर हजुर हजुर
तालिम मैले 4 दिने तालिम सरकारले गराएको छ।
हजुर
त्यो तालिमको औचित्य बारेमा अब म के गर्दैछु भने, अब यो अस्ति माघमा लिएको, अब सिजन सुरु भयो अब कार्तिकदेखि, म एक यहाँको बोपुङ साबिकको जनता गाउँपालिकाको वडा नम्बर 2 बोपुङमा चाहिँ सबै अलैँची कृषकहरूलाई भेला गरेर त्यो मैले त्यहाँ सिकेको कुराहरू त्यहाँ मैले त्यहाँबाट क्याटलग लिएको छु, त्यहाँ सरहरूले जम्मै दिनुभएको छ।
हजुर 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 हजुर
अलैँची खेती सम्बन्धी के के गर्ने, रोग लागेमा के के चाहिँ निदान गर्ने, कस्तो कस्तो गर्ने, के अरे विषादी लगाउने, अनि वर्षभरिमा अलैँचीमा के के काम गर्ने भन्ने कुरो सबैको फेरिस्त छ।
हजुर।
त्यो सबै किसानलाई भेला गरेर अन्तर्क्रिया जस्तो गर्नेवाला छु। विष्णुजीलाई पनि यहाँ 1 नम्बरको विष्णुजी हाम्रो भूपू गाविस अध्यक्षलाई पनि मैले अस्ति कुरा राखेँ, यस्तो गर्दैछु के गर्ने भन्दाखेरि ल तपाईँको कुरा ठिक छ, अब सबै कुरो राम्रो हो, त्यो हाम्रो अलैँची बगानलाई कसरी सुरक्षित राख्ने, कसरी धेरै फलाउने भन्ने कुरामा हामी सिक्न चाहन्छौँ, एक दिन बस्नुपर्छ भन्ने कुरा भएको छ।
अनि यो गाविस जस्तै अहिले पालिका त्यसपछि वडामा पनि यो अलैँचीको लागि केही बजेट छुटिन्छ भन्ने सुनिएको छ, यसमा तपाईँहरू कतिको लाभांशक हुनुहुन्छ?
यस्तो हो। अब यसमा चाहिँ अब अनुदानको कुरा आएको थियो होइन, त्यो अनुदान कता हरायो मलाई थाहा भएन होइन।
हजुर
गाविस अध्यक्षले जुन कुरा गर्नुभयो अनुदानको कुरा छ, अब के के अलैँची बेर्नाको लागि भन्नुहुँदै थियो, त्यतिकै हरायो, के भयो होइन, बजेट कहाँ लगाउनु भयो त्यो थाहा भएन।
हजुर
तर त्योभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ जिल्ला कृषि विकास कार्यालय, यो गाउँपालिका नहुँदाखेरि जिल्ला कृषि विकास कार्यालयबाट चाहिँ हामीले बोपुङमा अलैँची धेरै फल्छ भनेर हामीलाई सुधारेको भट्टी दिनुभएको थियो।
हजुर हजुर
त्यहाँको हाकिम साहबले मलाई पनि फोन गरेर ल है तपाईँ अध्यक्ष त्यहाँ गरे अलैँची कृषक, हामी चाहिँ अनुदानबाट चाहिँ एउटा दिँदैछौँ भट्टी भनेर भन्नुभयो। अनि त्यहाँ भट्टी ल्याउने हाम्रो त्यति बेला बाटोको सुविधा थिएन, अनि साथीहरूलाई मैले पठाएँ, हेरेँ होइन, भट्टी हेर्दाखेरि निकै फलमको रहेछ, निकै बोकेर ल्याउन नसकिने भयो, अनि त्यो पनि दियो। पछि पनि फेरि अलैँचीको बेर्ना पनि दिने कुरा गर्नुभयो अनुदानमा, ल बोपुङलाई यति हजार अलैँचीको बोट छ लिन आउनुपर्ने हो भन्दाखेरि हामीले त्यहाँ पनि अध्ययन गर्दाखेरि फेरि त्यो हामीले इलामतिरको राम्रो खालको जिरमले अरू भारलाङ के के अर्को नयाँ जातको हो भने हामी ल्याउने भनेर उ गरेको थियौँ।
हजुर
तर त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो नेर्पातिरको चाहिँ बिउ रहेछ, नेर्पातिरको बिउ भनेको हाम्रै बोपुङतिरकै बिउ हो होइन।
हजुर हजुर, यसकै नसल।
त्यस कारण त्यसलाई पनि होइन सर अब त्यता नै टाढो भयो हामी लिन आएन भनेर त्यो खबर मैले दिएँ, अनि त्यो पनि अन्त दिनुभएछ। त्यो भट्टी चाहिँ कहाँ ल्याउनु भएछ भने हामीले बोपुङले दिएको भट्टी, कृषि विकास कार्यालयले दिएको भट्टी चाहिँ उमा के अरे इन्द्र पोखरीमा दिनुभएछ।
हजुर।
पछि मैले बुझेँ।
अब यो तपाईँहरूले भट्टी ल्याउने अथवा डिमान्ड गर्ने केही सोच बनाउनु भएको चाहिँ छैन?
यसमा चाहिँ यस्तो छ, अब यहाँ हामी त्यसरी नै अन्तर्क्रिया गर्दैछौँ होइन।
हजुर
त्यसमा चाहिँ सुधारिएको भट्टीबाट उत्पादन भएको अलैँची होइन, त्यो चाहिँ राम्रो हुँदो रहेछ।
हजुर
मैले त्यहाँ गएर भट्टीहरू हेरेँ, भट्टीको फोटो खिचेर ल्याएको छु मैले, फलमको हुँदो रहेछ। फलमको भएपछि त्यसले धुवाँ पनि राम्रो तपाईँको चाहिँ नलाग्ने, टक्कसँगले तपाईँको राम्रो सुक्ने रहेछ। त्यसबाट निकालेको अलैँची पनि राम्रो कलरवाल हुने, त्यसको लागि चाहिँ हामी पनि गाविसमा अथवा वडामा अनुदान माग्ने कुरा गर्छौँ।
हजुर। अब हजुरसँग धेरै कुरोहरू अलैँचीबारे थाहा पाइयो र यो तपाईँ एउटा जन्तेढुङ्गा वडा नम्बर 2 बोपुङको एउटा सफल कृषक हुनुहुन्छ यो अलैँचीमा। अनि यो अब जस्तै अलैँची रोप्छु भनेर मात्र पनि नहुने रहेछ, यसको त धेरै कठिनाइ, धेरै गाह्रो रहेछ।
हजुर हजुर, धेरै छ नि, धेरै छ।
अब जस्तै पानी हुनेहरूलाई चाहिँ पानी हुने सुविधा भएको कृषकहरूलाई चाहिँ अलैँची रोप्छु भन्ने उहाँलाई चाहिँ के जानकारी दिनुहुन्छ?
म त उहाँलाई चाहिँ मकै कोदो नगर्नुहोस्, यो नगदे बाली हो, अन्तर्राष्ट्रिय व्यापारमा यसको ठुलो महत्त्व छ।
हजुर
अहिले पो के भएर तल गिर्यो, तर त्यो कोदो मकै रोप्नु भन्दाखेरि अलैँची रोप्नुहोस्, सेपतिर रोप्नुहोस्।
हजुर
यो भनेको अब पैसा हो, अन्न भनेको त अब जति नै 4-5 पल्ट चाहिँ गरेर तपाईँको चाहिँ 200 रुपियाँ पाथी जान्छ भने त्यो 200 एक पाथी फल्ने तपाईँ कोदोमा चाहिँ दुई केजी नै अलैँची खुवाए पनि अहिलेको भाउ पनि 1400 हुन्छ, त्यो भनेको धेरै हो।
हजुर हजुर हजुर
खेती लाउन म एकदम सुझाव दिन्छु।
हजुर। जस तपाईँले यो यसबारे धेरै जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद हजुर।
हजुर, धन्यवाद, धन्यवाद।
उहाँ सुनिहाल्नुभयो, हाम्रो जन्तेढुङ्गा वडा नम्बर 2 बोपुङका सफल कृषक हुनुहुन्छ, अलैँची कृषक। र उहाँले आफ्नै बलबुतोले चाहिँ जस्तै किरा लागेको अथवा मरेको उहाँ आफैले नै गर्नुहुन्छ, रेखदेख गर्नुहुन्छ। सरकारले केही अनुदान दिए पनि यो बोपुङसम्म चाहिँ आइपुगेको छैन भन्नुभयो। पहिले चाहिँ पालिका नहुँदा चाहिँ दिनुभएको थियो अरे र त्यो पनि भट्टी दिनुभएको थियो अरे। त्यो भट्टी ल्याउने काम धेरै गाह्रो थियो, किनभने त्यो बेला यातायातको सुविधा थिएन र त्यो भट्टी अन्त्यमा गएर जहाँ अब यातायातको सुविधा थियो। र अहिले चाहिँ यो पालिकाले त्यस्तो खास यो बोपुङमा अलैँचीको लागि कुनै बजेट पनि नछुटाइएको अथवा दिएको छैन भन्ने कुरो उहाँले जानकारी दिनुभयो र उहाँलाई चाहिँ खोटाङ मिडियाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अलैँचीको लागि धेरै राम्रो खेती हो भनेर उहाँले जानकारी पनि दिनुभयो। र अहिले यहाँ यसरी अलैँची सुकाइँदैछ, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो त जिबाको है, कति रहेछ बुढाको योपालि?
जिबाको 2 हेन छ अरे।
पहिलेभन्दा जिबा पनि घट्यो,
जिबाले अनि पोहोर अनि 80,000 मन बेच्नलाई झारेको पनि, 80,000 मन बेच्नु झारेको पनि बुढाले के भनेर दिएन। त्यही चाहिँ अर्को साल राखेको झरेर डाउन भयो, अहिले 600मा बेचियो। त्यस्तो अचम्म हुन्छ। 6 तिया 18 भने 1200 1300 रुपियाँ छ त्यसरी केजीमा, 1300 पनि कम्ती हो।
कम्ती हो त।